नेपाली भाषामा श्रीमद्बाल्मीकिय_रामायण सम्पूर्ण, अनुवादक पण्डित बासुदेब भट्टराई, प्रकाशक ज्ञान मण्डल लिमिटेड, वाराणसी। बालकाण्ड सर्ग 41। घोडा खोज्न भन्ने अंशुमान जान्छन् र घोडा लिएर फर्कन्छन्। हे रामचन्द्र, छोराहरूलाई फर्कन ढिलो भएको देख्दा सगरले आफ्नै तेजले तेजस्वी भइराखेका नाति अंशुमानलाई भने, तिमी सुरा विद्वान र आफ्ना काकाहरू जत्तिकै तेजिला छौ। जाऊ, आफ्ना काकाहरूको र घोडा चोर्नेको पत्ता लगाऊ। पृथ्वीको भित्रपट्टि अनेक पराक्रम र ठूलो शरीर भएका प्राणी रहन्छन्। यिनीहरूलाई मार्नको निम्ति धनु तरबार लिएरै जाऊ। जो प्रणाम गर्न योग्य छन् तिनीहरूलाई प्रणाम गर्नु र जो मारिन योग्य अर्थात् विघ्नकारी छन् तिनलाई मारेर आफ्नो काम सिद्ध गरी फर्के। तिमी नै मेरो यज्ञको पार लगाउने हौ। यस प्रकारसँग महात्मा सगरले भनेपछि अंशुमान धनु तरबार लिएर बडो छिटोसँग हिँडे। हे रामचन्द्र, राजा सगरको आज्ञाले हिँडेका यिनले जाँदा जाँदा पृथ्वीको भित्रपट्टि आफ्ना काकाहरूले खनिराखेको बाटो देखे र त्यसमा प्रवेश पनि गरिहाले। त्यहाँ यी महातेजस्वीले देवता, दानव, राक्षस, पिशाच, पंक्षी, नाग यी सबैले पूजा गर्ने गरेको दिग्गज देखे। अंशुमानले यो दिग्गजको प्रदक्षिणा गरिसकेपछि यसको क्षेमकुशलको हालखबर र आफ्ना काकाहरूको तथा घोडा चोरेर लैजानेको विषयमा पनि सोधपुछ गरे। यिनको कुरा सुनेपछि महाबुद्धिमान दिग्गजले जवाफ दियो, हे असमञ्जसका छोरा, तिमी सफल हुनेछौ र चाँडै नै घोडा लिएर फर्कन पाउनेछौ। यस दिग्गजको कुरा सुनेपछि अंशुमानले प्रत्येक दिशाका प्रत्येक दिग्गजहरूसित क्रमैले विधिपूर्वक यही कुरा सोध्दै गए। कुराको मतलब बुझ्ने बोल्नमा सिपालु यी सब दिग्गजहरूले पनि अंशुमानद्वारा पूजित हुनासाथ तिमी घोडा लिएर चाँडै नै फर्किनेछौ भन्ने कुरा सुनाए। यिनको कुरा सुनेपछि अंशुमान हतपत साथ त्यस ठाउँमा गए जहाँ कि यिनका डढेका काकाहरूको खरानीको थुप्रो पडिराखेको थियो। आफ्ना काकाहरूको मृत्यु भएको देख्दा असमञ्जसका छोरालाई बडो दुःख भयो र करुणाजनक स्वरले विलाप गर्दै यिनले केही बेरसम्म शोक गरे। दुःख शोकले आकुल व्याकुल परेका यी पुरुष श्रेष्ठले अलि पर यज्ञको घोडालाई चर्न लागेको देखे। अंशुमानले आफ्ना काकाहरूलाई तिलाञ्जली दिने विचार गरे, तर यस कामका लागि त्यहाँ जल खोज्दा यिनले कतै पनि जल पाएनन्। यिनले बडो सावधानसित दृष्टि दौडाएर चारैतिर हेरे र वायु समानको वेग भएको पंक्षीराज गरुडमाथि यिनको नजर पर्न गयो। यी गरुड आफ्ना काकाहरूका मामा थिए। महाबली गरुडले अंशुमानलाई भने, हे पुरुष सिंह, शोक नगर। लोकको कल्याणका लागि तिम्रा काकाहरूको मृत्यु भएको हो। ठुलो प्रभाव भएका कपिलले तिम्रो महाबली काकाहरूलाई भस्म पारेका हुन्। तसर्थ साधारण जलले यिनीहरूलाई तिलाञ्जली दिनु हुँदैन। पुरुष श्रेष्ठ, हिमाचलकी गङ्गा नाम गरेकी जेठी छोरी छन्। उनीको पवित्र जलले तिमी आफ्ना काकाहरूलाई तर्पण देऊ। डढेर खरानी भइराखेका यी तिम्रा काकाहरूलाई जब सबको मनपर्ने तिनै लोकलाई पवित्र गराउने गङ्गाले भिजाउने छन्, तब मात्र यी 60,000 सगरका छोराहरू स्वर्ग जानेछन्। हे पुरुष श्रेष्ठ, घोडा लिएर तिमी फर्क र पितामहको यज्ञ समाप्त गर्न लगाऊ। गरुडजीको यस्तो कुरा सुन्नासाथ पराक्रमी तपस्वी अंशुमान घोडा लिएर झट्टै त्यहाँबाट फर्केर आए। हे राम, यज्ञमा दीक्षा लिइरहेका आफ्ना पितामहको सम्मुख गएर उहाँ भएको सबै वृत्तान्त र गरुडले भनेको कुरा पनि सुनाए। महाराज सगरले अंशुमानको मुखबाट मुटु छिया छिया पार्ने यो नराम्रो कुरा सुने। वैदिक विधानको अनुसार विधिपूर्वक यज्ञ समाप्त गरिसकेपछि यिनी आफ्नो राजधानीमा फर्केर आए। गङ्गालाई पृथ्वीमा ल्याउने कुनै उपाय यिनले विचार गर्न सकेनन्। धेरै कालसम्म विचार गर्दा पनि यिनले यस सम्बन्धमा कुनै कुराको निर्णय गर्न सकेनन्। 30,000 वर्षसम्म राज्य गरिसकेपछि राजा सगरको स्वर्गवास भयो।